इलाका प्रहरी कार्यालयमा नराखी सिधा जिल्ला लगेको अवस्था छ गिरफ्तार गरेर र कारण र रिजन बिना उहाँहरूलाई दमनपूर्ण गिरफ्तार गरेर जिल्ला लगेको अवस्था छ। त्यसको हामी घोर विरोध गर्दै हामी भानुचोकमा उपस्थित भइसकेका छौँ।
हाम्रो 5 जना स्वतन्त्र दिदीबहिनीहरू होइन पक्राउ गरेर चाहिँ इलाका प्रहरी ल्याउँछु भनेर 81 तपाईँको चाहिँ नि जिल्ला प्रहरी कार्यालय पुऱ्यायो क्या। हाम्रो मुना राई होइन, अनि चन्द्र थेबे, यहाँ नाम मैले यो स्विच अफ भएछ होइन।
यो चाहिँ वास्तवमा दुई पक्ष राखेर यो मिलाइसक्नुपर्ने हो, तर धरानलाई चाहिँ अशान्ति निर्माण गर्नको लागि अलिकति पहल कदमीहरू पुगिराखेको भन्ने छैन।
हाम्रो मान्छे चाहिँ 5 जना दिदीबहिनीहरूलाई चाहिँ आज पुलिस प्रशासनले होइन बिना पक्राउ पुर्जी लगेको छ होइन।
दर्शक महानुभाव, प्रहरी प्रशासनले चाहिँ गाडी नरोकिदिनुहोस् भन्ने रिक्वेस्ट भइरहेको छ यहाँ। यो उहाँहरूको यो रिक्वेस्ट छ र उहाँहरूको अनुरोध छ, तर उहाँहरूले छोड्नुहुन्न, छोड्दैनौँ भनेर भनिएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धरानको यो भानुचोक देखाइरहेको छु। भानुचोकमा घाम लागेको छ, माहौल निकै तातिएको छ यति बेला। र माहौल तातिनुको मुख्य कारण धरानमा पछिल्लो समय सन्जिता धमला प्रकरण। सन्जिता धमला प्रकरणको क्रममा आज यसरी चाहिँ म यहाँलाई जानकारी गरौँ। अहिले यो भानुचोकतर्फ अगाडि बढिरहेको छु। यो चल अथवा यहाँ नारा जुलुस गर्दै आइरहनु भएको छ केही समूहहरू। म उहाँहरूभन्दा पनि यहाँ अलिकति जानकारी गरौँ। आज सन्जिता धमलाको जुन अभिव्यक्तिले धरान तातिरहेको बेलामा र यो क्रममा चाहिँ उहाँहरूलाई चाहिँ अहिले केही यो आन्दोलित केही महिला दिदीबहिनीहरू पक्राउ पर्नु भएको छ र यसपछि अहिले यो ठाउँमा चाहिँ अहिले यसरी उहाँहरू आन्दोलित भएर आइरहनु भएको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु। यतिखेर
धरानको क्याम्पबाट पक्राउ गरी इलाका प्रहरी कार्यालयमा नराखी सिधा जिल्ला लगेको अवस्था छ गिरफ्तार गरेर र कारण र रिजन बिना उहाँहरूलाई दमनपूर्ण गिरफ्तार गरेर जिल्ला लगेको अवस्था छ। त्यसको हामी घोर विरोध गर्दै हामी भानुचोकमा उपस्थित भइसकेका छौँ र हाम्रो माग चाहिँ यो हो कि दुवै पक्षलाई उपस्थित गराएर वार्ता गराउनु, चाँडोभन्दा चाँडो वार्ता गराउनु पर्छ भन्ने हाम्रो दबाब हो। र फेरि पनि जानकारी गर्न चाहन्छु म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, आजको हाम्रो शान्तिपूर्ण आन्दोलन केही छिन मात्रै रहने शान्तिपूर्ण आन्दोलन, यदि त्यसको फेरि रियाक्सनमा एक्सन गर्नु पऱ्यो भने यहाँनिर धेरै चिजहरू हुन्छ, यहाँनिर चक्का जामदेखि लिएर के के हुन्छ, क्षति पनि हुनसक्छ। यो हाम्रो च्यालेन्ज होइन, चुनौती हो। चक्का जाम गर्ने केही समय हाम्रो चक्का जाम हुने कार्यक्रम रहेको छ। तसर्थ दाहिने बायाँ जो पनि झरेर बस्नु भएको छ धरान प्रेमी र विसङ्गति व्यथितिको विरुद्धमा लड्ने कोही पनि नागरिक हुनुहुन्छ भने यो भानुचोकमा आइदिनु होला। तपाईँलाई चक्का जाम अब केही बजेमा सुरु हुनेछ र हाम्रो जो अभियन्ता साथीहरू, जो आन्दोलन जो साथीहरू आउनु भएको छ, शान्तिपूर्ण चक्का जाम गर्ने जो पनि गाडीहरू छ उहाँ ड्राइभरहरूलाई जसलाई पनि शान्तिपूर्ण उहाँले भन्ने हाम्रो यस्तो यस्तो माग, हामी त्यो अन्याय अत्याचार यस्तो भएको छ, त्यस कारणले चाहिँ हाम्रो यो कार्यक्रममा तपाईँले सपोर्ट गरिदिनु भनेर हाम्रो जति पनि यातायातका साथीहरूले तपाईँहरूले चाहिँ कन्भिन्स गराएर गर्नु होला। बल जबरजस्ती तपाईँ नगरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज फेरि पनि हाम्रो धरानको अभियन्ता चेलीबेटीहरू धरानमा भएको यौन धन्दाको आरोप लागेको अवस्थामा बिना प्रमाण आरोप लागेको अवस्थामा र हाम्रो छोरी चेलीले, हाम्रो चेलीबेटीले 2 हप्तादेखि यसको आन्दोलन गरेको अवस्था थियो र उहाँहरूलाई आज 5 जना चेलीलाई इलाका प्रहरी कार्यालयले गिरफ्तार गरेर जिल्ला लगिसकेको अवस्था छ। त्यसको घोर विरोधको लागि हामी भानुचोकमा उपस्थित भइसकेका छौँ। अब केही समयमा यो हाम्रो चक्काजाम सुरु हुनेछ। चक्काजाम अवस्थामा हाम्रो अभियन्ता साथीले हार्दिक रिक्वेस्ट गर्न चाहन्छु,
म यतिखेर चाहिँ हाम्रो समीरजी हुनुहुन्छ। कसले पक्रेको हो समीरजी?
हाम्रो 5 जना स्वतन्त्र दिदीबहिनीहरू होइन पक्राउ गरेर चाहिँ इलाका प्रहरी ल्याउँछु भनेर 81 तपाईँको चाहिँ नि जिल्ला प्रहरी कार्यालय पुऱ्यायो क्या।
साथ सपोर्टको लागि तपाईँहरू पनि आउनुहोला भनेर आह्वान गरेँ।
हाम्रो मुना राई होइन, अनि चन्द्र थेबे, यहाँ नाम मैले यो स्विच अफ भएछ होइन। अनि हाम्रो जम्मा 5 जना अघि वाचन गरेका छौँ हामीले।
अब हाम्रो साथीहरू भर्खरै जम्मा हुनेछ, केही समय टाइम लाग्ने नै छ।
उहाँहरूलाई चाहिँ अब सिधै उहाँ यहाँ नराखिकन एकैचोटि लगेर गएछ क्या।
भनेपछि सन्जिता धमलालाई चाहिँ पक्राउ गरेको छैन।
उहाँलाई कहाँ पक्राउ गर्छ, उहाँलाई त सुरक्षा दिएर हिँडिराख्नु भएको छ नि।
अघि प्रश्नका लागि हाम्रो
अहिले कहाँ हुनुहुन्छ? अब अहिले भर्खर स्ट्याटस चाहिँ हालिदिएको थिएँ मैले होइन।
अभियन्ता
अब हामीले शान्तिपूर्ण रूपमा यो कुरालाई गरिरहँदाखेरि बारम्बार होइन, अब यो कुरा उहाँहरूको चाहिँ व्यवस्था गरिरहने एउटा चाहिँ नि हाम्रो छोरी चेलीहरू पक्रेर लगेर इन्फर्मेसनसम्म पनि नदिएको त्यहाँ इलाका प्रहरी कार्यालय।
आजको यो हाम्रो आन्दोलनलाई के हो र किन गरेको भन्ने प्रश्नको हाम्रो अभियन्ता, सामाजिक अभियन्ता नारी सिर्जना बेकालाई म यहाँ निम्ताउन चाहन्छु।
हामीले यसको लागि गेटमा हामीले हलाउनु पर्ने स्थिति पनि आयो त्यो अवस्था।
सिर्जना बेका।
त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि अब हामी यो चाहिँ नि पुलिस प्रशासन जुन अहिले परिचालित पात्रलाई हामीले चिनिसकेका छौँ। आम धराने जनताले सबैलाई थाहा छ यो किन भइरहेको छ भन्ने कुराहरू, सबै कुराहरू सबैजनालाई थाहै छ। त्यस कारणले गर्दाखेरि हामी अब केही समय यहाँ चक्काजाम पनि गर्छौँ।
भनेपछि सन्जिता धमला पक्राउ परेको छैन,
पक्राउ कहाँ पर्ने, पक्राउ गर्दै गरेन, उनीहरूले चाह्यो भने 5 मिनटमा पक्राउ गर्छ।
किन पक्राउ परेन?
अब माथिबाट सबै परिचालन गरेका छन् उहाँहरूले होइन। जुन तरिकाले धरानलाई चाहिँ विकास समृद्धि र धरानको सुशासनमा तपाईँको चाहिँ नि एक खालको जुन त्यो धावा गर्ने, त्यो अवरोध गर्ने खालको चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ, त्यसको विरुद्धमा पनि हामीहरू उहाँहरूलाई कारबाही किन गरिँदैन? यत्रो यत्रो चाहिँ आम चाहिँ तपाईँको चाहिँ नि हाम्रो खाडी मुलुकमा बस्ने हाम्रो अटो सफारी चालक दाजुभाइहरूलाई यस्तै साह्रै तपाईँको चाहिँ नि अपमान शब्द गरेका छ, उहाँहरूले खै कहिलेसम्म केही गरेको छ छैन नि त। त्यस कारणले पनि हामी यो विषयमा लागिरहेछौँ।
हस्, धन्यवाद। दर्शक महानुभाव, अहिले धरान एउटा अशान्त बनिरहेको छ। धरान अशान्त बनिरहेको बेला यतिखेर भन्नुपर्दा सन्जिता धमला पक्राउ परेको छैन भन्ने उहाँहरूको कुरा छ र यहाँ अहिले एक दुईजना दिदीबहिनीहरू बोलिरहनु भएको छ।
रिक्वेस्ट गरिरहेका छौँ। हामी जिल्ला कार्यालयदेखि लिएर होइन, जिल्ला प्रशासन कार्यालयदेखि लिएर गृहमन्त्रीदेखि लिएर हामी धरान प्रशासनहरूदेखि लिएर आजसम्म हामी चाहिँ एकदम हात जोडेर हामी शान्तिपूर्वक हामी आन्दोलन गरिरहेको अवस्थामा आजको घटना चाहिँ के भयो भन्दाखेरि हस्पिटल जाँदाखेरि चाहिँ दुई तिनजना बहिनीहरूले चाहिँ सन्जिता धमलालाई देखेको कारणले उहाँहरूले सोध्नेको काममा चाहिँ उहाँहरूले एक दुई वचन सोध्नुभयो। अनि त्यसपछिबाट ऊ आफै अत्तालेर चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ यसरी गर्नु आयो, यस्तो गर्यो उस्तो गर्यो भनेर उसले अघि नै साइडबाट फोन सोन घुमाइसकेको रहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि एक बात दुई बात हामी नजिकको मान्छेहरू हामी सबै भेला हुँदाखेरि चाहिँ त्यहाँ पुलिस प्रशासनहरू सबै आइसकेको रहेछ। त्यतिखेर त्यो देखेर चाहिँ पुरा सन्जिता धमलालाई चाहिँ यिनीहरूले एट्याक गर्ने भयो भनेर चाहिँ हामीलाई पुरा लछार पछार गरेर होइन हामी एकछिन पुलिसहरूसँग त्यहाँनिर पऱ्यो। हामी निर्दोष छौँ, किन तपाईँहरू त्यस्तो गर्नुहुन्छ? ठिक छ, हाम्रो धराने जनताको आवाजलाई चाहिँ दबाउनु खोज्ने के हो यो हामीले भनेर भनिरहँदाखेरि पनि हामीलाई जबरजस्ती ठिक छ तपाईँहरूले सन्जिता धमलालाई चाहिँ तपाईँहरूले इलाका लानुहोस्, हामी आउँछौँ, हामी नआउने कुरा होइन, हामीले केही बिगारेको छौँ, हामीले नसमात्नुहोस्, हामी आउँछौँ, सन्जिता धमलालाई कारवाही किन हुँदैन भनेर हामी त्यस्तो त्यस्तो कुराहरू भयो उहाँहरूसँग। अनि बिना प्रमाण अनि उहाँहरूले चाहिँ बिना पुर्जी बिना कारण त्यस्तो गरेर उहाँहरूले लछार पछार गरेर समातेको छ हाम्रो 5जना बहिनीहरू होइन। उहाँहरूलाई चाहिँ हामी तुरुन्त रिहा गर्नु पाऊँ भनेर आजको आन्दोलन चाहिँ हामीले गरिरहेको छौँ। उहाँले तुरुन्त रिहाई होस् भन्न चाहन्छु, यति नै म भन्न चाहन्छु। ल धन्यवाद।
हाम्रो देशमा भइ नै रहेको भाषण आसन हामी गर्दैनौँ, ग्राउन्डमा हामी गर्छ होइन। अब चारैतिर हामीले शान्तिपूर्ण हामी चक्काजाम गर्छौँ। केही समय तपाईँले फेरि त्यसको विड्र गर्ने तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ साथीहरूलाई। यदि त्यसको एक्सनमा रियाक्सन पोजिटिभ आएन भने भोलिदेखि फेरि अर्को हामी रियाक्सनमा जान्छौँ। साथीहरू सहमत हुनुहुन्छ तपाईँहरू? अब हाम्रो चारैतिर शान्तिपूर्ण चक्काजाम सुरु हुनेछ। अहिले हामी 2 घन्टा गर्छौँ चक्काजाम शान्तिपूर्ण। यदि त्यो 2 घन्टा पनि रियाक्सन आएन, पोजिटिभ आउनु पर्ने रियाक्सन, हाम्रो एक्सनमा रियाक्सन पोजिटिभ आएन, त्यसको लागि फेरि हामी भोलिबाट फेरि हाम्रो अर्कै कारवाही मतलब रियाक्सन सुरु हुनेछ। साथीहरू आफ्नो आफ्नो यता पूर्व पश्चिम सबै आफ्नो लेडिज जेन्ट्स मिलेर तपाईँहरू आफ्नो काम कार्य सुरु गर्नु होला। धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ आज जुन चक्काजाम हुँदैछ अब यतिखेर र जुन चाहिँ यो क्रममा चाहिँ अहिलेसम्म सन्जिता धमला पक्राउ नपरेको भन्ने कुरा छ र यहाँ प्रहरी प्रशासनहरूको पनि बाक्लो उपस्थिति रहेको छ र अब यहाँ चक्काजाम हुँदैछ दर्शक महानुभाव। र यहाँ सिटी सफारी को टोली पनि यहाँ आइरहेको छ दर्शक महानुभाव र टेम्पूवालाहरू पनि आउँदै हुनुहुन्छ, टेम्पू व्यवसायहरू पनि। अब यो दृश्य म यहाँ देखाइरहेको छु र यतिखेर यो आजको जुन धरानको घटना यो अवस्था आइपुगेको छ अब
तल साइड जानु, पूर्व साइड जानु सबै साथीहरू, पूर्व साइड
र यहाँ अब चक्काजाम भएको छ दर्शक महानुभाव, चक्काजाम हुँदैछ। यहाँ मान्छे बाढिँदैछ र यतिखेर चाहिँ मैले यहाँ हाम्रो जेन्टल लाउतीलाई देखिरहेको छु, पहिचानवादी युवा नेतृत्व।
चारतिर छोडिदिनुहोस् तपाईँहरू।
जेन्टल, नमस्कार। नमस्कार।
नमस्ते सेवा रहे।
आजको यो जुन अवस्था एउटा माहौल आयो नि, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, म भर्खर बुझ्दैछु, भर्खर आइपुग्दैछु। अब यो चाहिँ वास्तवमा दुई पक्ष राखेर यो मिलाइसक्नुपर्ने हो, तर धरानलाई चाहिँ अशान्ति निर्माण गर्नको लागि अलिकति पहल कदमीहरू पुगिराखेको भन्ने छैन। त्यो भएको हुनाले यसमा चाहिँ अलिकति धराने सरकारवालालाई चाहिँ यसलाई मध्यस्थता गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै अब 5जना पक्राउ परिसकेको अवस्था छ, तर जो चाहिँ छलफल र वार्ता त माग रहेछ नि त, होइन र? त्यो प्रशासनले गर्न नसक्नु, उल्टै चाहिँ 5जना पक्राउ गर्नु, यसलाई कसरी लिनुहुन्छ?
होइन, वार्ता र संवादबाट हरेक कुरा समस्याको समाधान हुन्छ होइन। यो अब द्विपक्षीय रूपमा अब जो सम्बन्धितवालाहरूलाई चाहिँ राखेर छलफल चलाउँदाखेरि एउटा निष्कर्षमा पुग्न सकिन्थ्यो, तर अहिले जुन रूपमा चाहिँ एक पक्षको चाहिँ कुरै नसुन्ने, अर्को पक्षकालाई चाहिँ यसरी अब धरपकड गर्ने कार्य जो भइरहेछ यो निन्दनीय छ। यसलाई चाहिँ अघि मैले भने वार्ता संवादबाट एउटा निष्कर्ष निकाल्नुपर्छ। धरानलाई शान्ति क्षेत्र निर्माण गर्नको लागि सबै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो के अलिकति जुन अभिव्यक्ति दिने त्यो हिसाबमा भइरहेको यस्तो कुरालाई राज्यले गम्भीर नलिएको हो कि के हो?
होइन, वास्तवमै राज्यले गम्भीर नलिएरै यो घटनाहरू घटिराखेको छ। यति समयसम्ममा चाहिँ राज्य गम्भीर भएर यसलाई चाहिँ एउटा कसरी समाधान गर्ने पाटोतिर चाहिँ सोच्नु पर्थ्यो। तर जुन कुराले चाहिँ अहिले धरान अशान्त भइराखेको छ होइन, अब धेरै चाहिँ अब जो धमलाको विरुद्धमा लाग्ने जो महिला दिदीबहिनीहरू आगो भएर सल्किराख्नु भएको छ, यो बेलामा कम्तीमा राज्यले चाहिँ जिम्मेवार ढङ्गले चाहिँ उहाँहरूलाई द्विपक्षीय राखेर या कानुनी कारवाही गर्नुपर्ने हो या नपर्ने यो छानबिन गरेर चाहिँ एउटा निष्कर्षमा पुग्न सक्नु पर्थ्यो। तर राज्यले यो नगरेको कारणले चाहिँ आज जो घटना घटिरहेको छ यसले चाहिँ अझ सशक्त रूप लिन सक्छ। त्यो भएको हुनाले अहिले नै राज्य चाहिँ जिम्मेवार हुनुपर्छ। राज्य जिम्मेवार भएन भने धरानमा अझ पनि अशान्त फैलिने होइन, अझ पनि अब यहाँ चाहिँ द्वन्द्व निम्तिने खालको चाहिँ त्यो हामीले सोच्न सकिन्छ। त्यो खालको वातावरण चाहिँ निर्माण भएर जान्छ कि भन्ने एउटा चाहिँ डर पैदा भएको छ। त्यसले गर्दाखेरि राज्य गम्भीर भएर राज्यले यो समस्याहरू हल गर्नको लागि चाहिँ जिम्मेवार हुनुपर्छ भन्न चाहन्छु म।
तुरुन्त यो अहिले?
तुरुन्तै यो चाहिँ तुरुन्त गरिहाल्नुपर्छ। तर गृह मन्त्रालयले यो कुराहरूलाई चाहिँ अलिकति सम्बोधन गर्नु पर्थ्यो। मेयरले पनि गृह मन्त्रालयले एउटा निवेदन दिएको छ होइन, त्यसको सुनवाई गरेन भने एक किसिमको उहाँको गुनासाहरू छन् होइन, अरू पक्षको एउटा कुराहरूलाई। त्यो भएको हुनाले चाहिँ यो दुइटै टिमलाई कसरी समाधान गर्ने भन्ने सवालहरूमा चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। यतिखेर देखिरहनु भएको छ, जताततै छरिरहनु भएको छ दिदीबहिनीहरू। यो बेलामा यहाँले देखिरहनु भयो, यो अहिले यसो अब हडताल भएर चक्काजाम भइरहेको छ यहाँनिर, र यो चक्काजामको लागि अब यहाँ चाहिँ सिटी सफारीहरू पनि रोकिँदैछन् र यसरी रोक्दै हुनुहुन्छ भानुचोक दर्शक महानुभाव। र अब अस्तव्यस्त हुन गइरहेको छ धरानको भानुचोक यतिखेर, र यो वास्तवमै दुःखद घटना हो। र एउटा सानो एउटा यो समस्यालाई समयमै समाधान नगर्नुले आज यो अवस्था सिर्जना भएको छ दर्शक महानुभाव। खासमा भन्नुपर्दा यो यसको जिम्मेवार निकायले पहिलो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ देखिरहनु भएको छ, यतातिर हेर्दाखेरि त्यति धेरै गाडीहरू जाम भइसकेका अवस्था छ र यहाँले देखिरहनु भएको छ। यतिखेर चाहिँ सञ्चारकर्मीलाई समेत यहाँ चाहिँ नलगिरहेको अवस्था छ, यहाँ जान दिएको छैन। र यतिखेर म सिर्जनासँग कुरा गर्छु। सिर्जना बेगा, खास के भएको घटना?
खास चाहिँ के भएको भन्दा हाम्रो मान्छेहरू चाहिँ 5जना दिदीबहिनीहरूलाई चाहिँ आज पुलिस प्रशासनले होइन बिना पक्राउ पुर्जी लगेको छ होइन, यहाँ लान्छु बिना कारण होइन, जिल्ला यहाँनिर चाहिँ इलाकामा लान्छु भनेर जिल्ला पुर्याएको छ होइन। अब हाम्रो मान्छेको केही गल्ती बिना चाहिँ यो चाहिँ भइरहेको छ। अनि त्यही भएर हामी चाहिँ यसरी अन्याय भयो हामीलाई भनेर यहाँनिर सडकमा चाहिँ यहाँ चक्काजाम गर्दैछौँ।
अब जस्तै अहिलेसम्म चाहिँ सन्जिता धमला पक्रेको छैन,
सन्जिता धमलालाई त पुरा सेक्युरिटी गार्ड लगाएर चाहिँ लगिरहेको छ प्रशासनले। राजालाई जस्तो खोइ कता लगो देखिरहेको अघि मैले प्रहरीले नै पुरा सुरक्षा गार्ड दिएर लगिरहेको छ।
कहाँ लग्यो?
अनि यत्रो जनता चाहिँ देखेन होइन, त्यो सन्जिता धमला चाहिँ देखो, पुलिस प्रशासनले उसलाई चाहिँ सुरक्षा गर्नु देखो, यत्रो धेरै जनतालाई चाहिँ उहाँहरूले देखेन क्या। कति चाहिँ हाम्रो चाहिँ पुलिस प्रशासन चाहिँ न्याय नगर्ने खालको रहेछ भन्ने चाहिँ हामीलाई एकदम दुःख महसुस भइरहेको छ। र धराने जनता र सम्पूर्ण देशवासीले यो कुरा बुझ्नु पर्यो, कस्तो रहेछ हाम्रो पुलिस प्रशासन होइन। एउटा चाहिँ राम्रो न्यायको लागि बोल्ने जनतालाई चाहिँ हो, जनतालाई चाहिँ पुलिसको खोरमा थुन्ने, अनि एउटा चाहिँ जथाभावी मन परी बोल्नेलाई चाहिँ संरक्षण गरेर लाने, यो के गरेको सरकारले? यो के गरेको हो त?
माग पनि त त्यस्तो होइन रहेछ नि त, कमसेकम मध्यस्थकर्ताको रूपमा ल्याएर वार्ता गरेर समाधान गर्ने यहाँहरूको माग थियो होइन त?
हामीले त्यही त वार्ता गरौँ, किन यस्तो भन्यो? हाम्रो यहाँनिर हो धरानको चाहिँ एउटा बदनाम भयो, हाम्रो चाहिँ यहाँ यो धन्दा हुँदैछ भन्ने खालको म्यासेज गयो, किन चाहिँ तिमीले त्यसो भनेको होइन भनेर उहाँलाई त हामीले त वार्ताको लागि मात्रै बोलाएको हो नि त, हामीले उसलाई के गर्छौँ भनेको थियौँ त, ल भन्नुहोस् त।
त्यति त प्रहरीले गरिदिनु पर्छ। अनि त्यो तपाईँहरूले नबोलाए पनि प्रहरीले ल्याउनु पर्ने हो नि त, होइन र?
अन्त उजुरी गरिसकेपछि हामीले निवेदन दिइसकेपछि त उनीहरूले त स्वतः बोलाउनु पर्ने, किन बोलाइएन अहिलेसम्म? किन उनीहरूले चाहिँ सरकारले र पुलिस प्रशासनले चाहिँ षड्यन्त्र गर्दैछ जनतासँग? जनता यो त 21 सेन्चुरी हो नि त, कस्तो कस्तो चाहिँ सरकार सत्ता साम्राज्य फैलाउँछु, विश्व चाहिँ मेरै हातमा राख्छु भन्ने त ढलेको छ होइन? अनि यो हाम्रो पुलिस प्रशासनले चाहिँ यस्तो दादागिरी चाहिँ किन देखाउनु? हामीले के हामी अनपढ गवार भनेर चाहिँ हामीलाई यसरी हेपेको हो कि? हामीले पनि विश्वको इतिहास पढेको छौँ क्या दाइ।
हाम्रो खिल्ली उडाएर उनीहरूभित्र हाँस्दै बस्यो।
हस्, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो सृजना बेगा, उहाँ यो टिममा हुनुहुन्थ्यो उहाँ पनि। र यतिखेर धेरै दिदीबहिनीहरू यसरी लस्करै हुनुहुन्छ, उहाँहरू हात बाँधेर उभिरहनु भएको छ र अहिले प्रहरीहरू पनि निकै धेरै परिचालित भइरहनु भएको छ र चक्काजाम भएको छ दर्शक महानुभाव भानुचोक अहिले। र यो भानुचोक चक्काजाम भइरहेको बेलामा यो दृश्य यहाँले देखिरहनु भएको छ। प्रहरी आफैले पनि चाहिँ कति गाडीहरूलाई चाहिँ हटाइरहेको अवस्था छ यहाँ। र वास्तवमै भन्नुपर्दा यो कुरालाई अलिकति यो के भन्नु यसलाई अब सोर्स फोर्स र यस्तै त चल्छ यो देशमा, र यो सामान्य कुरा थियो र यो कुरालाई आज चाहिँ यो अवस्थामा ल्याइएको छ र यो गम्भीर अवस्था हो दर्शक महानुभाव। र यो गम्भीर अवस्थालाई चाहिँ मध्यनजर गरेर जसरी भए पनि चाहिँ यसको निकास खोज्नका लागि चाहिँ राज्यले चाहिँ पहल गर्नुपर्ने हो, तर पहल भएन दर्शक महानुभाव। र यसले गर्दा आज सन्जिता धमलालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाताभित्र कतै फेला परेको र त्यहाँ दिदीबहिनीहरू पुगिरहेको र त्यहाँ दिदीबहिनीहरू पुग्दाखेरि चाहिँ उहाँलाई हातपात गरिएको भन्ने खालको एक प्रकारले उसको पक्षबाट आरोप रहेको छ। र अर्को पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यतातिर चाहिँ बिना प्रमाण बिना पुर्जी पक्राउ पुर्जी हामीलाई पक्राउ गरे हाम्रो दिदीबहिनीहरू 5जना पक्राउ परेका छन् भन्ने कुरा आएको छ। यो गम्भीर समस्या छ र यसको निराकरण गर्नका लागि सम्बन्धित निकायले विशेष पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो यहाँहरूलाई यो दृश्य म भानुचोकमा देखाइरहेको छु। गाडी जाम भइसकेको अवस्था छ यतिखेर। दर्शक महानुभाव, प्रहरी प्रशासनले चाहिँ गाडी नरोकिदिनुहोस् भन्ने रिक्वेस्ट भइरहेको छ यहाँ। यो उहाँहरूको यो रिक्वेस्ट छ र उहाँहरूको अनुरोध छ, तर उहाँहरूले छोड्नुहुन्न, छोड्दैनौँ भनेर भनिएको छ। यतिखेर
जस्तो त्यहाँ बिपीमा चाहिँ के भयो खासमा? मैले खबर पाउँदा चाहिँ अब सन्जिता धमलालाई आक्रमणको प्रयास भयो, हातपात भयो, लछारपछार भयो भन्ने खबर छ, खास के भएको हो?
खोइ हामी जाँदाखेरि को सन्जिता धमला भित्र थुनिरहेको थियो होइन, हामीले भेटेनौँ पनि।
कसले?
पुलिस प्रशासनले सेभ गरिरहेको थियो सबैजनाले, सशस्त्र पुलिस प्रशासन, त्यहाँको बिपी क्याम्पको सेक्युरिटीहरू होइन, सबैजनाले सेभ गरेर राख्नुभएको थियो। खोइ कसैलाई भित्र पस्नै दिइरहेको थिएन। पछि एक्कासी हाम्रो सुरक्षाकर्मीहरूले यसो सेभ गर्दै सेभ गर्दै झुक्काउँदै झुक्काउँदै ल्याएर बाहिरबाट पक्रेर लानुभयो दिदीबहिनीहरूलाई। के हो कारण, किन लानुभएको? यहाँको इलाका थिएन र उहाँ जिल्ला लगेको, के छ गल्ती हाम्रो दिदीबहिनीहरूको?
को को हो पक्राउ परेको, नाम थाहा छ?
5जना छ दिदीबहिनीहरू, नाम कहाँ छ त्यहाँ मोबाइलमा हेर्नुहोस् त।
नाम थाहा छ तपाईँलाई?
छैन, 5जना लानु भएको छ।
कतिजना? 5जना हो लगेको?
हजुर, यसरी लानुपर्ने हामीले केही गल्ती गरेको थियौँ र?
के धमला नानी?
सन्जिता धमला।
सङ्गीता धमला।
दर्शक महानुभाव, यसरी चाहिँ दिदीबहिनीहरू आन्दोलनमा उत्रिसक्नु भएको छ। अब यो माहौल यस्तो छ हेर्नुहोस् है, लगभग लगभग यहाँ अहिले प्रहरीको अनुरोध चाहिँ के छ भन्दा यो यातायात चाहिँ बन्द नगरिदिनुहोस् भन्ने आग्रह गरिरहेको मैले देखिरहेको थिएँ। र वडा प्रहरी कार्यालयका प्रमुख हाम्रो रुद्र सरले चाहिँ जुन चाहिँ यो भन्दै हुनुहुन्थ्यो, तर अहिले चारैतिर भानुचोकको चारै नाका अहिले यसरी बन्द भइसकेको अवस्था छ र यहाँ अहिले उहाँहरू भुइँमै बसिसक्नु भएको अवस्था छ। दर्शक महानुभाव, ल हेर्नुहोस् त, धरान एउटा सन्जिता धमला काण्डले यस्तो अवस्था बनाएको छ। के भन्ने यो के खासमा एउटा यो कुरालाई समयमै चाहिँ एउटा सम्बोधन गरेर अथवा यो समयमै यसलाई गम्भीर लिएर गृह प्रशासन लगायत सबै निकायले यसलाई गर्नुपर्थ्यो, तर किन भएन होइन?
यो बारेमा चाहिँ गम्भीर हुन जरुरी छ भन्ने लाग्छ। अझै पनि बिग्रिएको छैन, तुरुन्त रिहाई गरेर यसलाई वार्ताको माध्यमबाट समाधान खोज्नुपर्छ भन्ने लाग्छ। यहाँ के भइरहेको छ?
रिहा नगरिन्जेलसम्म त कहाँ खोल्ने हो त हौ? अब होइन, नानै घेर्ने हो।
अब भने उहाँहरूको यो आक्रोशित हुनुहुन्छ यतिखेर।
यस्तो होइन नि त, फटाइरहेको संरक्षण गर्ने के छ होइन, अनि जानकारी गराउनुहोस् न हामीलाई।
प्रहरीले संरक्षण गरेको आरोप छ यतिखेर र प्रहरीले चाहिँ निकै
तपाईँहरू चाहिँ उहाँ जाने भने किन यहाँ बसिरहनु भएको? हामीले सबै जानकारी गरेर तपाईँहरूलाई दिइ पनि सकेका थियौँ नि त, यो हो भनेर त होइन। अब हजुरलाई भन्नु यो क्लियर गर्न लागि
यो समीर सर, म साथीलाई समीर सर
प्लिज यता यता हुनुहुन्छ यता।
यतिखेर
10 मिनट रोकिदिनु, हाम्रो कुरा उता चल्दैछ कि हाम्रो पनि बाहिरबाट।
भइसक्यो कि होइन? भइसक्यो, यति गरिदिनु प्लिज।
हामी जनताले चाहिँ दास जस्तो भएर बस्नु हुँदैन।
होइन, यो बिचमा यो राम्रो होइन क्या, यत्र मान्छे धेरै अलपत्र भयो कि
तपाईँहरू सम्पूर्ण धराने जनताहरू सबैजना चाहिँ भानुचोकमा आएर चाहिँ यो चाहिँ हाम्रो बन्दलाई चाहिँ एकदमै चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ सफल बनाउनुपर्छ।
भोलि हुन्छ, हामी
यस्तो
नाम थाहा छ?
नाम हाम्रो के अरे मुना राई, चन्द्रकला थेबे, अनि हाम्रो शर्मिला राई, अनि अर्को के अरे नाम के पो मैले अरू दुईजना हुनुहुन्छ होइन।
अन्याय सहनु हुँदैन,
जम्मा 5जनालाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि उहाँहरूले यहाँनिर इलाका प्रहरी कार्यालयमा ल्याउने भनेर एक्कासी तपाईँको यहाँ नराखिकन चाहिँ तपाईँको चाहिँ नि उमा लग्यो, के अरे जिल्ला प्रहरी कार्यालयमा लग्यो। अब खासमा यो घटना यही हो।
खासमा घटना के भएको थियो विधिमा?
अब जुन तरिकाले एउटा परिचालित पात्र, म नाम पनि लिन चाहन्न, धरानमा जुन अशान्ति मचाए सबै आम सर्वसाधारणहरू सबैजना चिन्तित छन् यो विषयमा होइन। त्यही पात्रसँग त्यहाँनिर चाहिँ सोधी खोजी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ निर्दोष चेलीबेटीहरूलाई प्रहरीले पक्राउ गरेर लगाएको छ।
कुटपिट भयो भन्ने छ नि, त्यो हो? कुटपिट भएको हो?
कुटपिट भन्ने कुरो होइन। अब त्यहाँ तपाईँहरूले देखिराख्नुभएको छ भिडियो, सबै कुरा सार्वजनिक भइसकेको छ होइन। हामी यति हो, यो विषयमा हामी गम्भीर भएका छौँ र हाम्रो चेलीबेटीहरूलाई बिना शर्त रिहा भएन भने आज हामीले साङ्केतिक रूपमा गरेछौँ, भोलिदेखि चाहिँ हामी पूर्ण रूपमा फेरि चारैतिर हामी नाका बन्द गर्छौँ धरानमा। त्यो कुरा गर्न चाहन्छु।
दर्शक महानुभाव, यहाँ एकातिर चाहिँ हाम्रो अझै पनि माइकबाट बोलिरहनु भएको छ।
हामी यो सहँदैनौँ। धराने जनता, नयाँ प्रेमी धराने जनताहरू सबै भानुचोकमा चाहिँ उपस्थित हुनुहोला। यो हुँदैन। हाम्रो तुरुन्त हाम्रो 5जना दिदीबहिनीहरू तुरुन्तको तुरुन्त अहिलेको अहिले रिहा हुनुपर्छ। हाम्रो मान्छेहरूले हाम्रो त्यो दिदीबहिनीहरूलाई त्यसरी बिना पक्राउ पुर्जी चाहिँ पकडेर इलाका होइन कता जिल्ला लग्ने चाहिँ यो चाहिँ हामी घोर विरोध गर्छौँ। धराने जनताले चाहिँ यसको चाहिँ घोर निन्दा गर्छ र सम्पूर्ण जसलाई तपाईँले थाहा पाउनु भएको छैन तपाईँहरू तुरुन्त आउनु पर्यो। यहाँ यस्तो अन्यायपूर्ण हामी सहँदैनौँ। यो 21 सेन्चुरी हो क्या। तपाईँको उनीहरूको त्यो माथिको सरकारले जे जे भन्यो त्यही त्यही सुन्ने, त्यो चाहिँ गर्नु भएन। हाम्रो पुलिस प्रशासनहरू यहाँ जति उपस्थित हुनुहुन्छ तपाईँहरूको पनि दिमाग छ भने तपाईँहरूले गर्नु पर्यो, तपाईँहरूले नयाँसँग गर्नु पर्यो हो।
सम्पूर्ण हाम्रो यो
चारतिर नाका बन्द गर्छौँ।
सम्पूर्ण हाम्रो उपस्थित हाम्रो धरान यो सामाजिक अभियन्ता दिदीबहिनी दाजुभाइहरू र धरानको बेटीलाई लड्दै आउनुभएको साथीहरू, अब हामी यहाँ कोर सभा गर्छौँ सबै भेला दिनु।
तुरुन्त हाम्रो रिहा हुनुपर्छ यहाँ।
यो फर्स्ट स्टेप हो, धेरै हजारौँ स्टेप पार गर्ने चाहिँ फर्स्ट स्टेप हो।
होइन, हाम्रो मान्छे तुरुन्त यहाँ उपस्थित हुनुपर्छ। त्यो हुँदैन, त्यो हामी मान्दैनौँ, हामी सुत्नु सक्दैनौँ। हाम्रो मान्छे तुरुन्त यहाँनिर आजको आज जति बजे हुन्छ यहाँ ल्याउनु पर्यो, नत्र भने हामी सुत्दैनौँ, सुत्दैनौँ हामी।
अब सबै दाहिनेमा छरिनु भएको साथीहरूले कोर सभाको लागि यता क्लोज भइदिनु। तर हाम्रो आन्दोलन यो अहिले फिनिस हुँदैन है, सबै यता क्लोज भइदिनु। जो पनि ट्राफिक छ अलिकति एकपल्ट छोडिदिनुहोस्। हाम्रो ट्राफिक भनेको यो सवारी साधनहरू, त्यसपछि हाम्रो एनएफएस चलाउँछ, त्यसपछि के कारवाही हुन्छ हुन्छ। अब सबै तपाईँहरू यहाँ कोर सभाको लागि उपस्थित भइदिनुहोस्। यता उठिदिनुहोस् सबै चेलीबेटी हाम्रो दाजुभाइहरू। हाम्रो माग चाहिँ हो कि 5जना चेलीलाई गिरफ्तार गरेको, प्लस किन गिरफ्तार गरेको र कारण को महिलाद्वारा चाहिँ गिरफ्तार भयो, दुईटै टोलीलाई उपस्थित गराउनु पर्यो हामी माथि। यो महिलाहरूको माथि इस्यु होइन, यो धराने आम जनताको केटा मान्छे बुढा मान्छे केटा सबै धरानको इस्यु हो यो। किनभने एउटा महिला दुईटा महिला तिन कसरी एउटा व्यक्तिले गर्दा छोड्नुहोस्, एउटा व्यक्तिले गर्दाखेरि यत्रो प्रशासनले गरेको दबाब, यो चिजहरू सबै हाम्रो साथीहरू त क्लोज भइदिनुहोस् प्लिज। दाहिने मान्छे छोरी मान्छे क्लोज भइदिनुहोस्।
अहिले 5जना मान्छे हुनु पर्यो यहाँनिर, त्यसै थुन्नु पाइँदैन बिना पत्तामा।
हाम्रो साथीहरू चाहिँ त्यहाँ थुनेर हामी यहाँनिर घरमा सुत्न जाँदैनौँ, हामी सुत्दैनौँ, हामी आन्दोलन सुत्दैनौँ।
आज सिर्फ यो आधी घन्टा 30 मिनट्स भइहाल्यो। अब भोलि नै अहिलेदेखि रात अहिले नै सुरु पनि हुनसक्छ हाम्रो यो सल्लाह के हुन्छ, त्यसपछि फेरि हाम्रो कारवाही अगाडि बढ्छ।
पुलिसहरू जम्मा हुँदैछ सबै बाजा साथीहरूको लागि।
हाम्रो माग यही हो कि 5जना चेली गिरफ्तार किन गर्यो, त्यसको तुरन्त रिहा हुनु पर्यो। यही हो तमाम मिडिया मार्फत तपाईँलाई सन्देश। फाल्तु हाम्रो केही त्यो नेगेटिभ तोडफोड गर्ने हाम्रो इन्टेन्सन पनि छैन। एकजना व्यक्तिले गर्दाखेरि धरानमा पुरै यहाँनिर धमिलेको छ, दुईटै तर्फीको। त्यो महिला दिदी बहिनी यो धरानको एउटा जागरुक मान्छेले प्रशासन इलाका प्रहरी कार्यालय निवेदन त्यसको किन एक्सन भएन? एक्सन भए जनताले एक्सन गर्छ। त्यो एक्सनमा उत्रेको चेलीबेटीलाई गिरफ्तार गरेको छ, त्यसलाई तुरन्त रिहा गर्नु पर्यो, नत्र यहाँनिर अर्कै कारवाही सुरु हुँदै जान्छ। यो च्यालेन्ज छैन, यो थ्रेट होइन, यो शान्तिमा तपाईँहरूलाई रिक्वेस्ट हामीले गरेका छौँ। फेरि पनि भन्न चाहन्छु, धरानमा 2 हप्तादेखि यहाँनिर बेथिति चलिरहेको छ एउटा व्यक्तिले गर्दाखेरि। त्यो व्यक्तिलाई प्रशासनले किन अहिलेसम्म उपस्थित गराएन? हाम्रो धरानको चेलीबेटीद्वारा लगाएको जो निवेदन किन अनदेखा भयो? इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयमा कुनै व्यक्तिको लागि निवेदन छ भने दुई तर्फीको मान्छे उपस्थित गराएर को सही गलत भनेर किन छानबिन गरिएन भन्ने सवालमा हाम्रो दिदी बहिनीले आन्दोलन गर्दाखेरि पक्रेर लगेको छ 5जना चेली, त्यो तुरन्त रिहा हुनु पर्यो। त्यही हो हाम्रो माग।
यो यस्तो मागहरू लिएर अहिले चाहिँ साङ्केतिक रूपमा आधा घन्टा चक्काजाम भएको छ दर्शक महानुभाव, र भर्खर खुलेको छ, यहाँले देखिरहनु भएको छ। यदि यो अवस्था रहिरह्यो र जुन पक्राउ परेकाहरूलाई रिहाई गरिएन र सम्बन्धित व्यक्तिलाई चाहिँ जुन माफी मगाउने अवस्थामा ल्याइएन भने यो आन्दोलनले फेरि अर्कै तरिकाले अगाडि बढ्ने भन्ने कुरा भइरहेको छ। प्रहरी प्रशासनहरूको बाक्लो उपस्थिति रहेको छ र यहाँलाई म।
अभिव्यक्ति दिँदै गर्दाखेरि हाम्रा चाहिँ नि खाडी मुलुकमा काम गर्नुहुने, काम गरेर आउनुहुने, हाम्रो चाहिँ नि स्वदेशमा आफ्नो रोजगार गरौँ भन्ने युवाहरू यहाँ चाहिँ स्वरोजगार हुने हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रतिको जुन अपमानित बनाएको छ त्यसको विरुद्धमा पनि हामी पूर्ण रूपमा ध्यान आकर्षण भएको छ र हामी त्यसको विरुद्ध त्यस्तो व्यक्ति अभिव्यक्ति दिने व्यक्तिलाई अहिलेसम्म पनि राज्यले कुनै कारवाही नगरिनु अनि आम जनताको चाहिँ मान मर्यादामा चोट पुर्याउनु यो चाहिँ एकदमै तपाईँको चाहिँ सुनियोजित, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ योजनाबद्ध तरिकाले गरेको हामीले महसुस गरिसकेका छौँ र त्यो
हाम्रो मान्छे त आएको छ, हामी हामी जाँदैनौँ है, हामी जाँदैनौँ। हामी यहाँनिर हाम्रो मान्छे तुरुन्त नआइन्जेलसम्म हामी रातभरि यहीँ बस्छौँ। हामी जाँदैनौँ, जाँदैनौँ है, म त जाँदिनँ म यहाँ।
र तपाईँहरूलाई थाहै छ। र अर्को कुरो के छ भने अब हामीले विशेष गरेर भनिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अघि माग गर्दाखेरि पनि इलाका प्रहरी कार्यालयमा जुन तरिकाले हाम्रो मागलाई नदिँदाखेरि हामीले अलिकति हद पार गर्नुपर्ने स्थिति आयो, त्यस्तो स्थिति नहोस् भन्ने खातिर हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मागलाई अलिकति पनि नजरअन्दाज गरे भनेदेखि हाम्रो छोरी चेलीहरूलाई यदि बिना शर्त है रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ। यो कुरा तपाईँहरूलाई हेक्का रहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।